संचार तथा सूचना प्रविधि राज्यमन्त्री गोकुल बास्कोटाले समाजको जीवन्ततालाई मर्न नदिने गरी सरकारले प्रविधिहरूको उपयोग गर्ने नीति लिएको बताउनु भएको छ। राज्यमन्त्री बास्कोटाले राष्ट्रको आवश्यकता र क्षमता अनुसार सूचना प्रविधिको उपयोग गर्दै लैजाने योजना पनि अघि सार्नुभयो। विश्व टेलिकम्युनिकेसन तथा इन्फर्मेसन सोसाइटी दिवसको अवसर पारेर बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सूचना प्रविधिको सही प्रयोग नभए त्यही अभिशाप हुनेतर्फ पनि सचेत गराउनुभयो। राज्यमन्त्री बास्कोटाले जनजीवनलाई सहज बनाउन र आय आर्जनतर्फ उन्मुख गराउन प्रविधिहरूको उपयोग गराउन सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो।
हाम्रो आवश्यकता र हाम्रो क्षमताको कसीभित्र प्रयोग गर्न हामी प्रतिबद्ध छौँ, क्रियाशील छौँ। यस्तो नहोस् कि अघि प्रस्तुत गर्ने साथीहरूले कुरा गर्नुभयो, राम्रो छ कुराहरू, कुनै कुरा त्यस्तो नराम्रो लाग्दैन, तर यो नबिर्सिनुहोस् कि हामी दुनियाँले प्राप्त गरिरहेका उपलब्धिहरू यहाँ प्रयोग गर्दाखेरि ती तक्निकी भनेको टेक्नोलोजी फोटोकपी नै हो, त्यसमा कुनै क्रिएसन हुन्छ जस्तो मलाई लाग्दैन। कुनै चिजको इनोभेसन आफैमा क्रिएसन होला, तर जे दुनियाँले बनाएको छ त्यो चिज यहाँ लिएर आउने कुरा त्यो फोटोकपी नै हो। त्यो फोटोकपीलाई प्रयोग गर्न सक्ने हाम्रो समाजको चेतना र हाम्रो समाजको आर्थिक क्षमता, हाम्रो देशकै आर्थिक क्षमता र हाम्रो त्यो इच्छा शक्तिभित्र यसको प्रयोगलाई हेर्नुपर्छ। यस्तो नहोस् कि सोसाइटीको जीवन्तता चाहिँ यसले मार्नु हुँदैन। फेरि यसको विपक्षमा म होइन, जीवन्तताभित्रको सहज जीवनको, अघि हाम्रो मन्त्रालयको सचिवज्यूले भने जस्तो जीवनलाई सहजीकरण गर्ने, त्यसबाट आर्थिक लाभहरू लिने चिज हो। सबै कुरा मेसिनरी गरेर अघि एकजना प्रस्तोताले अमेरिका बसेका 20 वर्षमा नेपाली भाषै बिर्सिनुभयो, यो पनि अटोमेसन हो।
राज्यमन्त्री बास्कोटाले आर्थिक हैसियत कमजोर भएका मुलुकहरूका लागि प्रविधिको उच्चतम प्रयोग हितकर नहुने गरेको पनि स्मरण गराउनुभयो।